अहिले विभिन्न खाले कार्यक्रमहरूमा हामी सहभागी हुँदै गर्दाखेरि हामीले के महसुस गर्यौँ भने अलिक बढी हल्लाहरू चाहिँ विविध खाले रहेछन्, तर यहाँको ग्राउन्डमा, ग्रासरुटमा, करेन्टमा बग्दै गरेकोमा चाहिँ गोविन्द भट्टराई भन्ने चाहिँ भावना रहेछ। राजनीतिले एउटा शालीन व्यक्तित्व नेतृत्वमा पाउनुपर्छ। राजनीतिले शालीनता गुमाएको छ। संस्कार भएको, तनहुँको बाटोलाई बुझेको, तनहुँमा भिजेको, तनहुँको मुद्दा हिजो सांसद नहुँदा पनि उठाएको मान्छेले अब सांसद भएर संसदमा पुगेर यहाँको राम्रो प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
अब अहिले यो पुराना पार्टीहरूमा अलिक बढी वितृष्णा देखिया छ होइन, के पाउनुभयो घर दैलो क्रममा यहाँ?
हजुर, यस्तो छ, अब त्यो पुराना पार्टीहरूले कोही बेला गरेका राम्रा कुराहरू बुझाउन सकेको हुँदैन, कोही बेला गरेको कमजोरीलाई आत्मालोचना गर्न सकेको हुँदैन। त्यसकारण के छ भने हरेक चाहिँ मान्छे एउटा उमेरमा पुगेपछि बिदाई भएर जान्छ, राजनीतिक दल नवीकृत भएर आउँछ। त्यो पुरानो भन्ने ठाउँमा फेरि युवाहरू जिम्मेवारीमा आउँदै जान्छन् होइन, नयाँ भनिएकोमा भोलि फेरि उमेरले बुढो हुँदै जान्छन्। त्यसकारण समाजमा जे जति समस्या छ।